नमस्कार। आज सभामुखमा निर्वाचित भएका डिपी अर्याल उर्फ डोलप्रसाद अर्याल को हुन्, नजिकबाट उनलाई निहालौँ। नाम डोलप्रसाद अर्याल उर्फ डिपी अर्याल, बुवाको नाम बोजराज अर्याल, आमा गुणमाया अर्याल, श्रीमती अम्बिका केसी, छोरा दुईजना सौगात अर्याल र युकेश अर्याल। जन्म 2032 साल धादिङको साबिकको मैदी गाविस र अहिलेको ज्वालामुखी गाउँपालिका। 2049 सालपछि काठमाडौँ आए उनी। काठमाडौँमा सुरुमा रेस्टुरेन्टमा सामान्य कर्मचारीका रूपमा काम थाले। पछि इजिलिङ्क रेमिटेन्सको सिइओसम्मको जिम्मेवारीमा पुगे। 2053 सालमा वैदेशिक रोजगारीका लागि भन्दै जापान गए। जापानमा करिब 8 वर्ष काम गरे। जापानबाट फर्किएपछि पर्यटन क्षेत्रमा काम गरे। पर्यटन सँगसँगै वैदेशिक अध्ययनका लागि कन्सल्टेन्सी सेवा, सहकारी शिक्षा क्षेत्रमा पनि एकैपटकमा लगानी गरी व्यावसायिक काम थाले। जापानबाट फर्केपछि Sumeru Tours and Travels, Yokohama Japanese Language Academy, त्यसैगरी हेम्स स्कुल, जनसागर बचत तथा ऋण सहकारी संस्था र इजिलिङ्क रेमिटेन्समा पनि लगानी गरी स्वदेशी तथा विदेशमा रोजगारी दिने, वैदेशिक मुद्रा भित्र्याउने लगायतका काम गरे। कालीकोटमा राजकोट सामुदायिक अस्पताल बनाउने कार्यमा समेत महत्त्वपूर्ण भूमिका खेले। विशेष गरी कोरोनाको समयमा अक्सिजन सिलिन्डर वितरणदेखि लिएर राहत र उद्धारमा पनि उनी सक्रिय बने। विशेष गरी शिक्षा, पर्यटन, वैदेशिक अध्ययन, सहकारी र रेमिटेन्स क्षेत्रमा उनको अनुभव रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति, त्यसैगरी अघिल्लो संसदमा समानुपातिक सूचीमा प्रतिनिधित्व भएका थिए। रासोपा सरकारमा सहभागी हुँदा उनी छोटो छोटो अवधिमा दुई पटकसम्म श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। सभापति रवि लामिछाने विदेशमा जाँदा होस् अथवा जेलमा पर्दा होस् उनलाई कार्यभार सभापति दिइन्थ्यो। अहिले काठमाडौँ क्षेत्र नम्बर 9बाट फराकिलो मतान्तरले विजयी भए। यो पटक काठमाडौँ क्षेत्र नम्बर 9बाट उनले 35,093 मत ल्याइरहँदाखेरि निकटतम प्रतिद्वन्द्वी नानुमैया बास्तोलाले नेपाली कङ्ग्रेसबाट जम्मा 5,460 मत मात्रै ल्याएकी थिइन्। त्यसैगरी अजय क्रान्ति शाक्य जो एमालेबाट उम्मेद्वार थिए उनले 4,580 मत ल्याएका थिए। विशेष गरी वैकल्पिक राजनीतिको चुनावी एजेन्डालाई अगाडि बढाएर बढेका उनी र पार्टीले सुशासन, रोजगारी सिर्जना र श्रमिक मैत्री नीतिलाई अगाडि सारेका छन्। 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएसँगै राजनीतिमा उनी सक्रिय भए। पार्टी गठन भएकै महिनामा असार 17 गते निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता हुँदा अर्यालको नाम केन्द्रीय सदस्यको सूचीमा तेस्रो स्थानमा रहेको थियो। दुई पटक मन्त्री, पहिलो कार्यकालमा 21 दिन र पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा 2079 साल माघ 3 मा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारीमा पुगे। 2079 साल माघ 13मा सर्वोच्च अदालतले पार्टी सभापति रवि लामिछाने प्रतिनिधि सभा सदस्य हुन योग्य नरहेको ठहर गरेपछि रासोपाले सरकार छोड्दा अर्याल 22 दिन मात्रै मन्त्री बन्न पुगेका थिए। मन्त्रीबाट राजीनामा दिएको एक वर्षपछि अर्यालले पुनः त्यही मन्त्रालयको जिम्मेवारी पाए र दुई पटक मन्त्री भएको हामीले सविस्तारमा चर्चा गरिसकेका छौँ। अर्याल अब सभामुख बन्दैछन्। सभामुखको मुख्य काम, कर्तव्य र अधिकार हामीलाई थाहा नै छ। यद्यपि यो नयाँ परिवर्तित परिस्थितिमा धेरैलाई राज्य सञ्चालन, सभामुखको काम, संसदको जिम्मेवारीप्रति अभिरुचि भएका कारणले त्यसलाई हामी सरसर्ती बताउँदैछौँ। बैठक सञ्चालन, विशेष गरी प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्ने, बैठकको कारबाहीलाई नियमसङ्गत ढङ्गले सुचारू रूपमा सञ्चालन गर्ने, कार्यव्यवस्था परामर्श समितिको विषयमा पनि विशेष गरी कार्यव्यवस्था परामर्श समितिको सल्लाहमा संसदको दैनिक कार्यसूची तय गर्ने र बैठकको एजेन्डा स्वीकृत गर्ने, अनुशासन र नियन्त्रणको काम पनि पर्दछ। त्यसमा पनि विशेष गरी बैठकमा शिष्टता र अनुशासन कायम राख्ने, नियम उल्लङ्घन गर्ने सदस्यलाई चेतावनी दिने वा बैठकबाट बाहिर निस्कन अथवा निलम्बन गर्ने सम्मको अधिकार सभामुखलाई हुन्छ। त्यसैगरी तटस्थता र निर्णायक मत पनि सभामुखबाट अपेक्षा गरिन्छ। सामान्यतया मतदानमा भाग नलिने, तर जब मत बराबर हुन्छ, टाई भएको अवस्थामा चाहिँ संविधान बमोजिम अन्तिम निर्णायक मत, मत कास्टिङ भनिन्छ, त्यस्तो अवस्थामा विशेष गरी विधेयक प्रमाणीकरणको हकमा संसदबाट पारित विधेयकहरू प्रमाणीकरण गर्ने र राष्ट्रपति समक्ष पेश गर्ने काम पनि सभामुखकै हो। संसदीय समिति र सचिवालय व्यवस्थापनमा पनि विशेष गरी संसद सचिवालयको रेखदेख र नियन्त्रण गर्ने, कर्मचारीहरूको व्यवस्थापन गर्ने, संसदीय समितिहरूलाई व्यवस्थित गर्ने काम पनि सभामुखको हुन्छ। शक्तिशाली जनमतसहितको दलबाट सभामुख बनेका अर्याललाई कार्य सफलताको हार्दिक शुभकामना। तर सँगसँगै सभामुख चाहिँ कार्यकारी पद त होइन, तर यो शक्तिशाली संसदको सर्वोच्च पद चाहिँ हो। हाम्रो संविधानले नै के भनेको छ भने विशेष गरी जितेर जानेहरूलाई माननीय भन्छ, तर सम्माननीय पद पनि दिएको छ। सम्माननीय पाउने चाहिँ हाम्रो संविधान अनुसार 5 जनाले पाउँछन् भनौँ अथवा 6 जनाले भने पनि हुन्छ पदाधिकारीका दृष्टिकोणले। पहिलो सम्माननीय पाउने पात्र हुन् राष्ट्रपति। राष्ट्रपतिलाई सम्माननीय भनिएको छ र वरीयतामा पनि पहिलो स्थानमा राखेको छ। दोस्रो उपराष्ट्रपति, तेस्रो सम्माननीय पद पाउने र वरीयतामा पनि हुने प्रधानमन्त्री, चौथो सम्माननीयको वरीयतामा हुने र त्यो पद पाउने सर्वोच्च अदालतका प्रधान न्यायाधीश र पाँचौँ सम्माननीय पद पाउने र त्यसको विरासतमा हुने पात्र सभामुख हुन् र छैटौँमा चाहिँ राष्ट्रिय सभाका अध्यक्ष। मैले त्यसैले 5 अथवा 6 चाहिँ यस अर्थमा भन्न खोजेको कि माथिल्लो सदनको प्रमुख कि तल्लो सदनको प्रमुख। त्यसैले गर्दाखेरि देख्नलाई धेरै शक्तिशाली जस्तो नदेखिए पनि राज्यको वरीयताका दृष्टिकोणले चाहिँ असाध्यै शक्तिशाली पद हो। डिपी अर्याललाई यसअघि पार्टीलाई प्रतिनिधित्व गर्दै गृह मन्त्रालयको नेतृत्व गरेर सरकारमा जाने भन्दा पनि ओहदाका दृष्टिकोणले, जिम्मेवारीका दृष्टिकोणले र मर्यादाका दृष्टिकोणले त्योभन्दा पनि यो महत्त्वपूर्ण पद हो सभामुख। सभामुख पद नेपालको संसदीय इतिहासमा विशेष गरी 48 यताकै कुरा गर्ने हो भने परिपक्व सभामुख प्रारम्भदेखि नै पाएको छ। प्रारम्भिक कालमा दमननाथ ढुङ्गानाले सभामुखको नेतृत्व गरिरहँदा त्यसपश्चात तारानाथ राणाभाटले त्यसको नेतृत्व गर्नुभयो र अनवरत रूपमा सभामुख भन्ने बित्तिकै चाहिँ हाम्रो मानसपटलमा सुभाष नेम्बाङको झझल्को आउँछ। संविधान सभाको दुईटा कार्यकालको नेतृत्व गर्दा होस् अथवा सभामुखका रूपमा होस्, सबैभन्दा शालीन, सौम्य र व्यवस्थित ढङ्गबाट सभा सञ्चालन गर्ने। कतिपय अलिकति कच्चा किसिमका सभामुख, अनुभवविहीन सभामुख पनि आएका छन्। ती सभामुखको अभ्यासका दृष्टिकोणले सभालाई सञ्चालन गर्न नसकिने, त्यहाँ अनावश्यक खटपट पर्दाखेरि कसरी व्यवस्थापन गर्ने, सभा विशेष गरी संसदीय सचिवालय का सचिव महासचिवहरूले गर्ने आग्रह, अनुरोध र सुझाव त छँदैछ, तर कहिलेकाहीँ आकस्मिक रूपमा जिम्मेवारी आइपर्दछ। त्यो जिम्मेवारीलाई व्यवस्थित ढङ्गबाट सम्पादन गर्नु चाहिँ सभामुखको खुबी हो। त्यसैले गर्दाखेरि यति भीमकाय राजनीतिक दलबाट सभामुख चुनिरहँदाखेरि आफ्नो दलका सदस्यहरूलाई पक्षधर गरौँ भन्ने दायित्व नहोस् र सँगसँगै अब सभामुखमा गइरहँदा पार्टीसँगको सम्बन्ध पनि रहँदैन। उपसभापतिमा सायद अरू तेस्रो व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँछ होला। त्यसैले यो 5 वर्ष एउटा सुन्दर र उन्नत सभामुखको जिम्मेवारी र संसदको अभिभावकको रूपमा तपाईँलाई देख्न पाऊँ। डिपी अर्यालजीलाई हार्दिक बधाई तथा शुभकामना। नमस्कार।